जनताले जित्न बाँकी छ। हामीले देशले जित्ने गरी र ती दूरदराजका सबै नेपाली नागरिकले जित्ने गरी सबै नेपालीलाई अब भने मेरा लागि सरकार छ भनेर महसुस गराउने सरकार निर्माण गरेर डेलिभरीमा र डेभलपमेन्टमा सुशासन कायम गर्न र भ्रष्टाचारको अन्त्य गर्न हामीले काम गर्नुपर्नेछ। पार्टी स्थापना 2079 साल असार 7 गते भएपछि हामीले आजसम्म आइपुग्दै गर्दाखेरि केही अनुभवहरू गऱ्यौँ र आजको अवस्था किन आयो भन्ने विषयहरू केही यहाँहरूलाई जानकारी गराउनु नै पर्ला। हामीले केही बेर अगाडि मात्रै उपसभापतिजीले भने जस्तै अघिल्लो पटकको सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले सकेसम्म आफ्ना सबै प्रयासहरू गरे, तर त्यति बेला सङ्ख्याको अपुग भयो र हामीले सोचे जस्तो डेलिभरी र डेभलपमेन्टमा काम गर्न सकेनौँ। त्यसपछि हाम्रा छोराछोरीहरू देशमा सुशासन भएन अनि डेलिभरी भएन, भ्रष्टाचार भयो,
Hi there, अब IELTS PTE छैन, doesn't matter. Low GPA doesn't matter. You can apply with your family and children. Low tuition fees, yes, you heard it right. Only €9,000 per year.
Let's talk about entry requirement.
हामीहरूलाई बस्न लायक देश बनाइदिनु पर्यो भनेर स्कुले झोला बोकेर सडकमा निस्के, जुन सायद हामीहरूको सङ्ख्याले पुगेको थियो र हामीहरूका प्रयासले पुगेको थियो भने ती हाम्रा छोराछोरीहरू स्कुल पढ्ने थिए, रमाउने थिए, घुम्ने थिए, कहीँ रमाउँदै हुन्थे, न कि सडकमा जानु पर्थ्यो। तर त्यो अवस्था सिर्जना भयो कि तत्कालीन सरकारले जनताको लागि काम गर्न सकेन भन्ने स्पष्ट त्यसले देखाएको थियो। उनीहरू त्यसरी निस्कँदै गर्दाखेरि तत्कालीन सरकार क्रूर बन्न पुग्यो र उनीहरूमाथिको हत्या भयो, जसले नेपालको इतिहासमा नेपालमा धेरै परिवर्तनहरू भए, तर भदौको 23 र 24 गतेको घटना तपाईँ र हामीले देख्यौँ र हामीभन्दा धेरै साना छोराछोरीहरूले देख्ने एउटा बिर्सन नसक्ने घटनामा परिणत भयो। त्यसबाट आएको 2082 सालको निर्वाचन, हामीले 2084 सालमा निर्वाचन हुन्छ भनेर त्यसको तयारीमा राष्ट्रिय स्वतन्त्र पार्टी निरन्तर आफ्नो काम गरिरहेको थियो। तर त्यो भदौको 23 र 24 गते पछाडि आएको घटनाबाट आएको यो निर्वाचन मैले पटक पटक भन्ने पनि गरेको छु। नेपालको इतिहासमा विगतमा भएका कैयौँ निर्वाचनहरू र भविष्यमा हुने कैयौँ निर्वाचन आउने निर्वाचनभन्दा यो फरक र विशेष निर्वाचन हो। यो निर्वाचनले फरक उपलब्धि हासिल गर्नुपर्ने नै छ भन्ने त्यो म्यान्डेट दिएर आएको निर्वाचन र यो निर्वाचन सम्पन्न गर्नको लागि अहिलेको अन्तरिम सरकारले गरेको अहम भूमिका, नेपालका सबै सुरक्षा निकायहरूले देखाएको अहम भूमिका, नेपाली जनताले रहेको तयारी, मतदाताहरूको तयारी, संसारभरि रहनुभएका नेपालीहरूले यसपटकको निर्वाचनलाई विशेष निर्वाचन बनाउनको लागि खेल्नुभएको भूमिका, यो सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एकमुष्ट हार्दिक कृतज्ञता ज्ञापन गर्दछ। यसपटकको निर्वाचनमा हामीले 182 सिट जित्दै गर्दा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले अनि निलो हाम्रो घन्टी चुनाव चिन्हले अनि यहाँ उपस्थित भएका हामी प्रतिनिधिहरूले जित हासिल गर्यौँ। तर यो देशले जित्न बाँकी छ र जनताले जित्न बाँकी छ। त्यस कारणले पनि आजको यो कार्यक्रम महत्त्वपूर्ण छ। हामीले देशले जित्ने गरी र ती दूरदराजका सबै नेपाली नागरिकले जित्ने गरी सबै नेपालीलाई अब भने मेरा लागि सरकार छ भनेर महसुस गराउने सरकार निर्माण गरेर डेलिभरीमा र डेभलपमेन्टमा सुशासन कायम गर्न र भ्रष्टाचारको अन्त्य गर्न हामीले काम गर्नुपर्नेछ। संसारभरि रहनुभएका विविध कारणले विदेशिन बाध्य हुनुभएका ती तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई अब भने म मेरो देश फर्कन सक्छु भनेर त्यो